नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। 2 नम्बर प्रदेश, त्यहाँ छ सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा, अर्थात् 8 जिल्लामा असोज 2 गते तेस्रो चरणको स्थानीय तह निर्वाचन हुँदैछ। मधेसमा आन्दोलन चर्काइरहेको राष्ट्रिय जनता पार्टी नेपाल अर्थात् राजपा पनि आन्दोलन रोकेर निर्वाचनमा सहभागी हुँदैछ। तराई मधेसका जिल्लामा स्थानीय तहको तेस्रो चरणको निर्वाचनको रौनक छ। एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका सहित 136 स्थानीय तहमा निर्वाचनको तयारी छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा 26,64,950 मतदाता छन्। 6,627 जनप्रतिनिधि चुनिँदैछन्। 8 जिल्लामा 1,271 वडा छन्। 6वटा प्रदेशमा स्थानीय तह निर्वाचन भइसकेकाले ठुलादेखि साना दलहरू तराई मधेसको भदौरे घामपानी नभनी निर्वाचनमा होमिएका छन्। 6वटा प्रदेशमा निर्वाचन भएको 100 दिन कटिसक्यो, कतै 50 दिन कट्दैछ। तर तराई मधेसको 8 जिल्लामा भने आन्दोलनरत राजपालाई निर्वाचनमा सहभागी गराउन नै ढिलो गरी निर्वाचन गरिएको हो। तराईका 8 जिल्लामा असोज 2 गते हुने निर्वाचनमा सबैको ध्यान केन्द्रित भएको छ।
स्थानीय तह दोस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 मा चुनावी माहौल तातिएको छ। असोज 2 गते प्रदेश नम्बर 2 का जनताले आफ्नो मतमार्फत स्थानीय निकायमा जनप्रतिनिधि चुन्नेछन्। स्थानीय तह निर्वाचनका लागि हरेक पार्टीका उम्मेद्वार तामझामका साथ प्रचार प्रसारमा सरिक छन्। 136 स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि उम्मेदवारी दर्ता भइसकेको छ। तराईका जिल्लालाई समेटेर बनाइएको प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका सहित 136 स्थानीय तह छन्। प्रदेश नम्बर 2 का 8 जिल्लामा 26,64,950 मतदाता छन्। 136 स्थानीय तहमा असोज 2 गते हुने निर्वाचनबाट 6,627 जनप्रतिनिधि चुनिनेछन्। प्रदेश नम्बर 2 का 8 जिल्लामा 1,271 वडा छन्। प्रदेश नम्बर 2 का 8 जिल्लामध्ये सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। सर्लाहीमा 10 नगरपालिका र 10 गाउँपालिका छन् भने निर्वाचनका लागि 318 मतदान स्थल र 501 मतदान केन्द्र तोकिएको छ। सर्लाहीको मतदाता सङ्ख्या 3,66,600 छ। 3,31,679 मतदाता रहेको सप्तरीमा 18 स्थानीय तह छन्। निर्वाचनका लागि 295 मतदान स्थल र 462 मतदान केन्द्र तोकिएको छ। एउटा महानगरपालिका रहेको पर्सामा 14 स्थानीय तह छन्। 2,80,212 मतदाता सङ्ख्या रहेको पर्सामा स्थानीय तह निर्वाचनका लागि 167 मतदान स्थल र 344 मतदान केन्द्र तोकिएका छन्। स्थानीय तह निर्वाचनका लागि 327 मतदान स्थल र 532 मतदान केन्द्र तोकिएको धनुषामा एक उपमहानगरपालिका सहित 18 स्थानीय तह छन्। धनुषामा 3,89,391 मतदाता छन्। यस्तै 17 स्थानीय तह रहेको सिराहामा 3,32,895 मतदाता रहेका छन् भने 221 मतदान स्थल र 431 मतदान केन्द्र तोकिएको छ। असोज 2 गते चुनाव हुन लागेको अर्को जिल्ला रौतहटमा 18 स्थानीय तह छन्। 3,21,018 मतदाता रहेको रौतहटमा 277 मतदान स्थल र 434 मतदान केन्द्र तोकिएको छ। 2 उपमहानगरपालिकासहित 16 स्थानीय तह रहेको बारामा स्थानीय तह निर्वाचनका लागि 304 मतदान स्थल र 459 मतदान केन्द्र तोकिएको छ भने बारामा 3,34,746 मतदाता छन्। यस्तै 3,08,409 मतदाता रहेको महोत्तरीमा 15 स्थानीय तह छन् भने निर्वाचनका लागि 257 मतदान स्थल र 415 मतदान केन्द्र कायम गरिएको छ। चुनावका लागि सहर बजारदेखि गाउँ गाउँसम्म दलका प्रचार सामग्री, तुल, ब्यानर र पोस्टरले छपक्कै ढाकिएका छन्। रङ्गी बिरङ्गी झण्डाले भरिएको छ। आसपासका घर र बिजुलीका पोलमा पनि झण्डा छन्। चोक चुनावमय छ।
जताततै रङ्गीचङ्गी झण्डाले नगरलाई उत्सव जस्तै बनाएको छ। चोक आसपासमा मात्रै होइन, जिल्लाभर ओहोर दोहोर गर्ने मोटरसाइकल र गाडीमा कुनै न कुनै दलका झण्डा हल्लिएकै छन्। तर चुनावमा प्रयोग भएका अधिकांश गाडी भने भारतीय नम्बर प्लेटका छन्।
शीर्ष पार्टीका केन्द्रीय नेतृत्वदेखि साना साना दलको पनि तराई मधेसमा उपस्थिति, मात्र भोट माग्न। प्रसङ्ग बाँकी नै छ। तराई मधेसमा हुन लागेको स्थानीय तहको निर्वाचनमा विभिन्न पार्टीले उम्मेदवारी दिएका छन्। उम्मेद्वारहरू पनि गजब गजबका छन्। एउटा पार्टीमा हिँडिरहेका नेताहरू चुनावका बेला टिकट नपाएपछि अर्को पार्टीमा प्रवेश गरेर उम्मेदवार भएका छन्। सुनौ केही उम्मेद्वारहरूको चुनावी स्वर।
यो जनताको माग, जनताको डिमान्ड, जनताले चाहेर मैले उम्मेदवारी दिएको हुँ। र एउटा मात्र जनताको माग के छ भने विकास, विकास, विकास र विकास गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु। अब यहाँ अहिले भन्न साध्य छैन, तपाईँहरू आउनुहोस्, बस्नुहोस्। मसँग अलरेडी डिपिआर छ, हामीले डिपिआर बनाएर राखेका छौँ यो वीरगन्जको विकासको लागि। समृद्ध वीरगन्ज, हाराभारा वीरगन्ज, यो सब हामीले बनाएर राखेका छौँ र हामी त्यो अनुसार तपाईँहरूले एक एक हामी तपाईँहरूले त्यसमा केलाएर भनिदिन्छौँ। यो हार्ने मनस्थिति जब भइसकेपछि अनेकौँ प्रकारका यो बखेडा नौटङ्की घिचिन्छ, यो मात्र के के आरोप लगाइन्छ। यो क्लियर के छ भने यो अब तिनीहरू हारेस भइसके, अब तिनीहरू कुनै यहाँ केही लाग्ने छैन। जनमतले यहाँ त्यो जनमानसले साबित गरिसकेछ।
जनतालाई म एउटै कुरा भन्न चाहन्छु कि अब यो ठाउँ यति ठुलो आन्दोलन गर्यो, यतिजना शहादत प्राप्त गरे, ती वीर शहीदहरूको लागि पनि सम्झना गर्दै सबैले अब आफ्नो अधिकारको लडाइँको लागि र आफ्नो परिवर्तनको जुन एउटा नारा हामी दिएका छौँ र जुन आत्मसम्मानको जुन हामीले लडाइँ लडेका छौँ त्यसलाई स्थापित गर्नको लागि पनि अब पुराना पार्टीहरूलाई छोडेर यो पार्टी जुन आजसम्म मधेसको लडाइँ लडेको छ 12 वर्षदेखि, त्यसलाई मसाल छापमा मतदान गरेर विजयी बनाएर र जुन यो पुराना पार्टीहरू छन् उसलाई देखाइदिनु पर्यो कि अब हामीहरू मधेसका जनता जागिसकेका छौँ र बिना मधेस बनाइकन अब हामी चैनको निद सुत्नेवाला छैनौँ।
महानगरपालिकाका बासिन्दाहरूको चाहना र इच्छा अनुसार नै हामी उम्मेदवार भएका छौँ र उहाँहरूलाई हामीले चाहिँ जसरी पनि नेतृत्व लिनुपर्छ स्थानीय स्तरमा र स्थानीय स्तरका मुद्दाहरूलाई हेरेर तपाईँहरू जस्तो मान्छे आइदिनु पर्यो र हाम्रो गाउँघरको जुन विकास इत्यादि छन् त्यसमा सक्रिय हुनु पर्यो भन्ने कुरा जनगुनासो नै बढी आएको हुनाले र जनताको इच्छा छ कि हामी जसरी भए पनि आएर उहाँहरूको सेवा गरौँ, हामीले त यही पाएका छौँ।
उम्मेदवारी दर्ता गराइसकेपछि अब चुनाव एकदम नजिक आइसकेको अवस्था छ र अहिले हामीले पार्टीका कार्यकर्ताहरूलाई चुनावमा कसरी परिचालित हुने र के कस्ता क्रियाकलापहरूबाट बच्ने र के गर्नुपर्ने चुनाव परिचालनमा भन्ने कुरा सिकाइरहेका छौँ। सँगैसँगै घर दैलो कार्यक्रमहरू पनि भइरहेको छ। विभिन्न वार्डहरूमा, विभिन्न टोलहरूमा जनतासँग भेट्ने र जनतासँग जोडिने कामहरू भइरहेको छ। जहाँ पहिला भेटेको थियो फेरि एकचोटि भेटेर जनता अगाडि आफ्नो एजेन्डाहरू राख्ने काम भइरहेको छ। र वीरगञ्जको जनतालाई अब अहिले यही भन्न चाहन्छु कि चुनाव एकदम नजिकमा आइसकेको छ र यो ऐतिहासिक चुनाव हो, स्थानीय निकायको चुनाव 2 दशकपछि आइरहेको चुनाव हो। यो चुनावमा वीरगञ्जको जनताले आफूले पाएको अधिकार भरपुर प्रयोग गर्नको लागि इमान्दारी साथ आफूले छान्ने नेतृत्व भनेको भोलिको दिनमा वीरगञ्जको विकासको ताला खोल्ने नेतृत्व हुनु पर्यो र त्यहाँ जनता चुक्नु हुँदैन। आज अब यो आउने दिनमा यदि जनता चुक्छन् भने आउने 5 वर्षलाई वीरगञ्जको विकासको मूलधार बन्द हुनेवाला छ भन्ने कुरा म भन्न चाहन्छु।
हेर्नुहोस्, मैले चाहिँ अहिले घर दैलो कार्यक्रममा म व्यस्त छु। प्रत्येक जनताको घर दैलोमा गइकन चाहिँ नि राजपा नेपाललाई चाहिँ नि मतदान गरी विजयी बनाउनु भन्ने चाहिँ नि कुरोमा चाहिँ नि म अहिले चाहिँ लागि परेको छु। र जहाँसम्म चुनावी प्रतिस्पर्धा हो, चुनावी दङ्गल हो र जुन हिसाबको चाहिँ नि मैले चाहिँ नि यहाँको माहौल देखिरहेको छु, यसमा मैले स्पष्ट रूपमा देखेको छु राजपा नेपालले नै वीरगञ्ज महानगरपालिका कब्जा गर्छ भनेर।
सामाजिक विकासको सवालमा यो जुन करबाट, जनताको करबाट उठेको पैसा बजेट र अन्य स्रोतबाट आएको जुन रकमबाट जुन बजेको बजेट हुन्छ, ठिक छ, स्वाभाविक खर्चहरू, आवश्यक खर्चहरू त्यो त स्वाभाविक कुरा हो, तर म त्यो बजेटको एक रुपियाँ पनि दुरुपयोग हुने काम म कहिले पनि गर्दैन।
समृद्ध महानगर बनाउने आधारशिला अगाडि बढाइराखेका छौँ। यहाँ रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ जोड्ने द्रुत मार्ग, विशेष आर्थिक क्षेत्र, वीरगञ्ज पतलैया औद्योगिक करिडोरको व्यवस्थापन सहजीकरण गरेर हामी बहुआयामिक विकासलाई अगाडि बढाउँछौँ। यो उपमहानगर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक स्थलको रूपमा परिभाषित छ। यो एउटा ठुलो एउटा चाहिँ क्षेत्रफललाई हामी विभिन्न हिसाबले, सामुदायिक हिसाबले, सांस्कृतिक हिसाबले यसलाई एकताबद्ध बनाउने र विकासको प्रक्रियालाई अगाडि बढाउने, व्यवस्थित नगरीहरू निर्माण गर्ने र मानव विकासका सूचकाङ्कहरूलाई व्यवस्थित गर्ने, स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने र सिङ्गो समुदायलाई एकताबद्ध बनाएर दिगो विकासका निम्ति अगाडि बढाउने सोचका साथ भावी पुस्तालाई हस्तान्तरण गर्ने एउटा सोचका साथ हामी अगाडि बढेका छौँ।
जनकपुरलाई समष्टि रूपमा जनकपुरलाई पर्यटकीय क्षेत्र बनाउनको लागि, जनकपुरलाई 2 नम्बर प्रदेशको राजधानी बनाउनको लागि यहाँ शिक्षा, पर्यटन, हस्पिटल, रोड, नाला, जनक विश्वविद्यालय र जानकी मन्दिरलाई सुव्यवस्थित ढङ्गबाट, स्वाभाविक ढङ्गबाट यस जनकपुरके हम अच्छा बनबै चाहै छी, सुन्दर बनबै चाहै छी। ताहिके लेल हमरा भोट देनाइ जरूरी है।
निर्वाचन अघि नै सबै उम्मेद्वारले भोट बटुल्न भन्ने त यस्तै हो, प्रसङ्ग बाँकी नै छ। भदौको घाम पनि उस्तै चर्को भन्छन् नि, खुर्सानी सुकाउने चर्को घाम, अनि पानी पनि उस्तै दर्किन्छ बेला बेला, भदौरे झरी दर्किन्छ कुनै पनि बेला। हाम्रा संवाददाताहरू पनि भदौको घाम पानी नभनी चुनावी क्षेत्रमा सक्रिय छन्।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि सप्तरीमा दलहरू चुनावी अभियानमा तीव्रताका साथ लागेका छन्। प्रमुख दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र तथा राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक लगायतका दलहरूका उम्मेदवार तथा कार्यकर्ताहरू चुनावी अभियानमा तीव्रताका साथ गाउँ, टोल तथा नगरमा गइरहेका छन्। कतिपय दलका उम्मेदवारहरूले आफ्नो जित सुनिश्चित हुने दाबी गरिरहेका छन् भने कतिपय दलका उम्मेदवारहरू चुनावी एजेन्डा गाउँमा गएर जनतामाझ राखिरहेका छन्। 9 गाउँपालिका र 9 नगरपालिका गरी स्थानीय तह 18वटा स्थानीय तह रहेको सप्तरीमा 856 पदका लागि 5000 भन्दा बढी उम्मेदवार चुनावी मैदानमा छन्।
सिरहामा चुनावी घम्साघम्सी उत्कर्षमा पुगेको छ। यति बेला सबै राजनीतिक दलहरूलाई घर दैलोको चटारो लागेको छ र सम्पूर्ण शक्ति घर दैलो र प्रचार प्रसारमा केन्द्रित गरेका छन्। जिल्लाको लगभग 1/4 जनसङ्ख्या निर्वाचनको प्रक्रियामा कुनै न कुनै रूपले होमिएको छ र जिल्लामा चारैतिर निर्वाचनको माहौल देखिन्छ।
निर्वाचनको मिति नजिकिएसँगै जनकपुरमा निर्वाचनको माहौल तातिएको छ। एक वर्षदेखि अशान्त रहेको जनकपुरमा मधेसवादी दलले चुनावमा सहभागिता जनाउने भएपछि विगतका पीडा बिर्सदै जनकपुरवासी स्थानीय सरकार चुन्नमा व्यस्त देखिएको छ।
16वटा स्थानीय तह रहेको बारा जिल्लामा 9वटा गाउँपालिका, 5वटा नगरपालिका र 2वटा उपमहानगरपालिका रहेको जिल्ला निर्वाचन कार्यालय बाराले जानकारी दिएको छ। बारा जिल्लामा जम्मा मतदाता संख्या 3,34,744 रहेको छ, जसमध्ये 1,50,239वटा महिला र 1,84,441 जना पुरुष रहेको र त्यसमध्ये 10 जना तेस्रो लिङ्गी रहेको समेत जिल्ला निर्वाचन कार्यालय बाराले जनाएको छ। त्यस्तै उम्मेद्वारहरूमा जम्मा 4692 जना उम्मेद्वारहरू बारा जिल्लामा चुनावी अभियानमा लागेको समेत निर्वाचन कार्यालय बाराले जनाएको छ।
प्रदेश नम्बर 2 को एकमात्र महानगर वीरगञ्ज महानगरपालिका यतिखेर चुनावी चहल पहलले व्यापकता पाएको छ। मधेस आन्दोलनको केन्द्रबिन्दु समेत रहेको वीरगञ्ज महानगरमा यतिखेर चुनावी चहल पहलले व्यापकता पाएको हो। पर्सा जिल्लामा 14 स्थानीय तह रहेका छन्। 1 महानगर, 3 नगर र 10 गाउँपालिका रहेका छन्। वीरगञ्ज आर्थिक राजधानीको रूपले समेत परिचित भएकोले वीरगञ्ज महानगरमा कब्जा जमाउन सबैजसो राजनीतिक दलहरू कम्मर कसेर लागेका छन्। मेयरका उम्मेद्वारहरूमध्ये वीरगञ्जका उद्योगी, व्यवसायी र मेडिकल क्षेत्रमा संलग्न रहेका व्यक्तिहरू मेयरमा उम्मेदवारी दिएका छन्। एकपल्ट सभासद भइसकेका र 4 पटक मेयर भइसकेका व्यक्ति पनि वीरगञ्जमा मेयरको उम्मेदवारी दिएका छन्। नोमिनेसनकै पूर्व सन्ध्यामा राजपा नेपालको फुटसँगै ठूला दलहरूलाई फाइदा हुने देखिएको छ।
दुई दशकमा हुन लागेको हो स्थानीय तह निर्वाचन, अर्थात् जनप्रतिनिधिविहीन समाजमा जनअनुमोदित प्रतिनिधि छान्ने चटारोमा छन् तराई मधेसका 8 जिल्लाका मतदाता। उम्मेद्वारहरूले मिठा मिठा ललिपप बाँडेका छन्। कतै हाइजेनिक सहर, कतै भर्जिन सहर त कतै हबको आश्वासन। राजनीतिक दलहरूले घोषणापत्रको मिठो सर्बत पिलाएर जनताको भोट त बटुल्छन् नै, निर्वाचनमा विजयी भएपछि त्यही सर्बतको पनि ब्याज असुल्छन् भन्ने आरोप छ नेताहरूलाई। यो कलङ्कको टीका मेट्न दलहरूले जनताको भावना बुझेर काम गर्नुपर्छ अनि मतदाताले पनि क्षणिक लाभहानिका गिफ्ट ह्याम्परमा आफ्नो अमूल्य मत खेर फाल्नु हुँदैन। गाउँको विकासमा लगनशील, स्वप्नद्रष्टा र सक्रिय उम्मेद्वारलाई जिताउन जरुरी छ। यसका लागि मतदाता शिक्षा जरुरी छ। भन्छन् टुरिस्ट उम्मेद्वारको बिगबिगी। कामना गरौँ यसपटक पर्यटक उम्मेद्वारले मतदाता नभाँडुन् र विकास प्रेमी नेताहरूले अवसर पाउन्। यति आजलाई। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,